सूचना र मनोरञ्जनको लागि नमुना खबर टिभी सदैव तपाईँको साथमा। कृपया हामीलाई सब्स्क्राईब गर्न नभुल्नुहोला।
दर्शकबिन हार्दिक नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। म पवन भगीरथ। दर्शकबिन, योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई मेरो च्यानल मार्फत राजुराम गोले निजगढ नगरपालिका वडा नम्बर 12 बार्थली स्थित राजुराम गोले जो मृगौला पीडितको भिडियो तपाईँहरूमाझ मैले प्रस्तुत गरेको थिएँ र अहिलेसम्म के भयो र कहाँसम्म प्रोसेस पुग्दैछ त्यही बारे हामी विस्तृत जानकारी बुझ्नको निमित्त फलोअप भिडियोको लागि उहाँको घरसम्म हामी आइपुगेका छौँ र अहिलेसम्म के कति रकम सङ्कलन भयो, के कति उपचार हुँदैछ र अहिलेसम्म के के भयो र के के हुन बाँकी छ, यही विस्तृत विवरणबारे हाम्रा यहीँ स्थानीय समाजसेवी र स्थानीय सामाजिक अभियन्ता र उहाँ प्रत्यक्ष पीडितसँग नै हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। यतिखेर म उहाँकै घरमा आइपुगेको छु। उहाँको यो आफ्नो घर हो। आर्थिक स्थितिको हिसाबले उहाँको आर्थिक स्थिति एकदमै अत्यन्तै दयनीय, एकदमै नाजुक भएको कारणले उहाँलाई किडनी प्रत्यारोपण अर्थात् डायलासिस र उपचार गर्नको निमित्त कठिन स्थिति वातावरण सिर्जना भएको हुनाले गर्दा हामीले तपाईँहरूमाझ यो च्यानल मार्फत तपाईँहरूलाई हामीले भिडियो प्रस्तुत गरेका थियौँ। आर्थिक सहयोगको निमित्त आर्थिक सहयोग अपिल उहाँहरूले गर्नुभएको थियो, हामीले पनि तपाईँहरूमाझ अपिल गरेका थियौँ र आजसम्म के कति रकम सङ्कलन भयो र यो बारे तपाईँहरूलाई विस्तृत जानकारी गराउने नै छौँ र अबको क्रममा यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला। उहाँहरूसँग प्रत्यक्ष पीडित र केही स्थानीयसँग गरिएको कुराकानी तपाईँले भिडियो अन्तिमसम्म हेर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। उहाँको घर मैले तपाईँलाई देखाइरहेको छु। दर्शकबिन हार्दिक नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। म पवन भगीरथ। दर्शकबिन, यतिखेर म निजगढ नगरपालिका वडा नम्बर 12 को यो बार्थली भन्ने ठाउँमा फेरि पनि फलोअप भिडियोको लागि यहाँसम्म आइपुगेको छु। विशेष गरी यहाँ हाम्रा सामाजिक अभियन्ता स्थानीय युवा समाजसेवी कृष्णप्रसाद धमलाको विशेष आग्रहमा योभन्दा पहिला पनि एकचोटि भिडियो हामीले राजुराम गोले जो तपाईँले देखिरहनु भएको छ यहाँ, उहाँ मृगौला पीडित हुनुहुन्छ। मृगौलामा समस्या आइसके पश्चात मैले तपाईँलाई भिडियोमा पनि देखाइरहेको छु। उहाँको आर्थिक स्थिति अत्यन्तै दयनीय थियो। उपचार गराउनमा धेरै समस्या भइसके पश्चात, गरिबीले सताए पश्चात उहाँलाई बाँचेर के गर्न चाहनुहुन्छ, अहिले पनि हेर्नुहोस् उहाँ काँपिरहनु भएको छ, उहाँलाई गाह्रो भइरहेको छ। उहाँ उपचार गरेर आफू बाँच्न चाहनुहुन्छ र आफ्नो घर परिवारलाई हेर्न चाहनुहुन्छ। त्यो अनुरूप पनि हामीले योभन्दा पहिला भिडियो राखिसकेका छौँ। तपाईँ माझ यो नमुना खबर टिभी मार्फत तपाईँलाई यो भिडियो प्रस्तुत गरिसकेका छौँ र केही साथीहरूले सहयोग गर्नको निमित्त हामीलाई फोन पनि गर्नुभएको थियो र स्थानीय युवा समाजसेवी भिडियो हेरिसके पश्चात धेरैजनाले सहयोग पनि गर्नुभएको छ र अहिलेसम्म के कति रकम उठ्यो, अहिलेसम्म के कस्तो अवस्था हुँदैछ, उपचार कहाँसम्म पुग्यो, यही बारेमा हामी विस्तृत विवरण तपाईँहरूमाझ राख्दैछौँ। भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला र मनमा लागेको कुराहरू तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट र प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्ने म तपाईँलाई विशेष आग्रह गर्दै भिडियोलाई अन्तिमसम्म हेर्नको लागि पनि म यहाँहरूलाई फेरि पनि हार्दिक आग्रह गर्न चाहन्छु। र यतिखेर मसँग मृगौला पीडित राजुराम गोलेजी मसँग हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार सर।
यता देखाउँदै कति वर्ष पुग्नुभयो हजुरले?
36 वर्ष सर।
36 वर्ष। अलिक जोडले बोलिदिनुहोस् है।
हजुर।
36 वर्ष पुग्नुभयो। यो मृगौला पीडित चाहिँ तपाईँ कहिलेदेखि, तपाईँलाई मृगौलामा समस्या भएको भन्ने कहिलेदेखि थाहा भयो?
यो लकडाउन सुरु भएदेखि होला सर।
लकडाउन सुरु भएदेखि है?
हजुर हजुर।
लकडाउन सुरु भएदेखि चाहिँ तपाईँलाई मृगौलामा कहाँ गएर चेकअप के कस्तो अवस्था के गरी थाहा भयो तपाईँलाई?
यो साउदीमा ड्राइभिङ गर्दै थिएँ, त्यो बेलामा थाहा भएको।
साउदीमा ड्राइभिङ गर्दै हुनुहुन्थ्यो, त्यतिखेर उतै उपचार गर्ने बेलामा थाहा भयो कि?
हजुर हजुर
अनि अहिलेसम्म तपाईँको उपचार कहाँ पुग्यो? योभन्दा अघि पनि तपाईँको भिडियो हामीले हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूले तपाईँको भिडियो हेरिसक्नु भएको छ होइन?
हजुर।
धेरैजनाले हामीलाई फोन पनि गर्नुभयो, तपाईँको स्वास्थ्यको बारेमा ख्याल गर्ने धेरैजना श्रोताहरूले हामीलाई फोन गर्नुभयो। श्रोता अर्थात् दर्शक महानुभावहरूले धेरै चासो राख्नुभएको छ अनि यहाँका धेरै स्थानीय युवादेखि लिएर आफन्तजनहरू खट्नु भएको छ तपाईँको उपचारको निमित्त आर्थिक सहयोग सङ्कलनमा। अनि अहिले उपचार तपाईँको कहाँसम्म पुग्यो, के छ त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
उपचार हुँदैछ अहिले भरतपुरमा। अब पैसा कम्तीले गर्दा अलिकति समस्या पऱ्यो।
पैसाको कति जति लाग्ने रहेछ तपाईँ उपचार गर्नको लागि?
खोइ त्यो त त्यति थाहा खासै थाहा छैन। अब एकचोटि डायलिसिस गरेको 20,000 जान्छ।
एकचोटि डायलिसिस गरेको 20,000 भनेपछि यो पटक पटक गर्नुपर्ने होला।
हजुर। हजुर, हप्तामा एकचोटि।
तपाईँको मृगौला नै फेर्नुपर्ने हो कि के छ?
खोइ डाक्टरले डायलिसिस गर्छ भन्नुभएको छैन।
जे होस् डायलिसिस गरिसके पश्चात चाहिँ थाहा हुन्छ है।
हजुर,
के भन्नु चाहनुहुन्छ आम दर्शक, हाम्रा भिडियो हेर्ने श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? नजिक आएर के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न,
त्यही हो, सबैले सहयोग गरिदिनु होला दाजुभाइहरू।
किनकि योभन्दा अगाडि पनि हामीले भिडियो राख्यौँ होइन।
हजुर हजुर,
आज पनि फेरि दोस्रो पटक तपाईँ माझ यो भिडियो फलोअप भिडियो बनाउन आइरहँदाखेरि तपाईँ फेरि पनि हाम्रा आदरणीय सम्पूर्ण आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ, मनमा लागेको कुराहरू कृपया भनिदिनु होला है। उता हेरेर
सबैले सहयोग गरिदिनु होला, बस त्यही चाहन्छु म चाहिँ, बाँच्न चाहन्छु।
तपाईँले सकेको सहयोग होइन, अलिकति बचेको रकम तपाईँको उपचारको निमित्त सहयोग गर्नुभयो भने तपाईँको उपचारमा सहयोग हुन्छ भन्ने चाहनुहुन्छ।
हजुर। हजुर। हस्। हजुर।
अरू केही?
अरू अहिले त के पनि छैन, ठिकै छ। अहिले त्यति चाहिँ सहयोग गरिदिनु होला सबैलाई, त्यही भन्न चाहन्छु।
अहिले तपाईँ धेरै दुब्लाउनु भएको छ है।
त्यस्तो धेरै दुब्ला अब खाना मन खाना रुच्दैन खासै, आजभोलि चाहिँ अलिअलि रुचिरह, त्यही खानाले गर्दा नै हो कि। सकेसम्म त खाना त खाइरहेको छु क्यारे, खाना रुच्दैन।
कति वर्ष पुग्नुभयो अहिले?
अहिले 36 वर्ष सर।
36 वर्ष पुग्नुभयो।
हजुर।
साउदी चाहिँ कति वर्ष बस्नुभयो नि?
साउदी म बसेँ होला सर 9 वर्ष बसेँ।
त्यही त, धेरैजना गुनासो के पनि छ भने उहाँ चाहिँ विदेशमै बस्नुभयो तर कमाएको पैसा चाहिँ के गर्नुभयो भन्नेको कतिपयको प्रश्न पनि छ। अनि तपाईँले पैसा कमाएर चाहिँ केही यसो जम्मा बचत केही गर्नु भएन है?
के गरेँ सर?
भनेपछि पैसा कमाइ भएन,
हजुर, कमाइ त्यति साह्रो थिएन।
पैसा त्यही भएर बचाउन पनि सकिएन।
हजुर।
विदेश जानुभयो, रोग पनि लिएर आउनुभयो, पैसा कमाएर आउनुपर्ने सट्टामा तपाईँ रोग चाहिँ लिएर आउनुभयो, समस्या त्यहाँ पर्यो।
हजुर। हजुर।
अहिले चाहिँ तपाईँ समस्यामा हुनुहुन्छ। विदेश जानुभयो, केही गर्छु, बालबच्चा पाल्छु होइन, भविष्यमा केही गर्छु भनेर एउटा उद्देश्य बोकेर जानुभयो, तर रोग निम्त्याएर आउनुभयो। अहिले घरमा आउँदाखेरि न तपाईँको आर्थिक अवस्था मजबुत छ, अहिले तपाईँलाई गाह्रो भएको छ।
हजुर।
दर्शकबिन, उहाँसँग अलिकति बोल्ने अवस्था, उहाँको शारीरिक अवस्था पनि अलिकति कमजोर छ। म उहाँलाई अलिकति धेरै गाह्रो बनाउन पनि चाहन्न। उहाँको विशेष आग्रह र हाम्रो विशेष यो भिडियो बनाउनुको उद्देश्य भनेको तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वदेश विदेशमा रहनुहुने आदरणीय सम्पूर्ण मेरा शुभचिन्तक मित्रहरूलाई तपाईँले सकेको सहयोग गरिदिनु भयो भने उहाँले पुनर्जीवन पाउनुहुनेछ भन्ने पुनः हामीले आशा लिएर यो भिडियो बनाउँदैछौँ। सक्नुहुन्छ तपाईँले सहयोग गर्नुहोला र यदि सक्नुहुन्न भने पनि यो हाम्रो भिडियोलाई जतिसक्दो धेरैभन्दा धेरै सेयर गरेर तपाईँले सहयोग गर्नको लागि पनि म फेरि पनि यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र फेरि पनि यसै बिचमा म यो अभियानमा जोडिनको निमित्त धेरै अहोरात्र खटिनुहुने यसै गाउँका उहाँका छिमेकी अर्थात् युवा समाजसेवी एकजना व्यक्ति हुनुहुन्छ, कृष्णप्रसाद धमलाजीलाई पनि म निम्ताउन चाहन्छु। उहाँसँग पनि केही कुरा गर्न चाहन्छु। उहाँलाई म आग्रह गर्न, कृष्णजी यहाँलाई स्वागत गर्न चाहन्छु म।
धन्यवाद।
के छ यो अभियानमा तपाईँ सुरुदेखि नै जोडिनु भएको थियो होइन, उहाँको लागि तपाईँले धेरै मिहिनेत गरेर अहिलेसम्म धेरै तपाईँले सहयोग पनि गरिरहनु भएको छ। के छ अहिलेसम्म के कति रकम उठ्यो, के कति उपचार हुँदैछ, यसको बारेमा विस्तृत रूपमा हाम्रा आम दर्शकहरूलाई बताइदिनुहोस् न अलिकति नजिक आएर।
अब सर्वप्रथम तपाईँलाई धन्यवाद। अब त्यसपछि जुन भरतपुर महानगरपालिकामा विजय परियारजीले जुन सहयोग गरेर हामीलाई चाहिँ अब नियमित रूपमा डायलिसिस सेवा उपलब्ध गर्नलाई जुन सहयोग गर्नुभयो उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र उहाँ विदेशबाट आइसकेपछि आर्थिक अवस्था एकदम कमजोर भएको गाउँमा सबैलाई थाहा छँदैछ। तैपनि हामीले अब वडा अध्यक्ष ज्ञानबहादुर गोलेको उपस्थितिमा एउटा चाहिँ 7-8 जनाको एउटा समिति बनाएर अब गाउँठाउँमा चन्दा पनि सङ्कलन गरिराखेका छौँ र विदेशबाट पनि केही सहयोग भएको छ। अब मेरो जानकारीमा आएअनुसार अहिलेसम्म 1,08,000 रुपियाँ चाहिँ उहाँलाई आर्थिक सहयोग अहिलेसम्म प्राप्त भएको छ।
1,08,000।
8,000।
अनि तपाईँहरू के ठाउँ ठाउँमा कलेक्सन गर्न जानुभयो कि? मलाई एकजना चितवनबाट एकजना व्यक्तिले पनि फोन गर्नुभएको थियो, मैले समथिङ नाम बिर्सेँ, के नाम थियो उहाँको?
उहाँको नाम त मलाई पनि याद भएन, तर उहाँले
विजय के समथिङ के भन्नुभयो?
त पहिल्यैदेखि सहयोग गर्नुभएको, अर्को एकजना नि हुनुहुन्छ, उहाँले कन्ट्याक्ट गरिदिनुहुन्छ। उहाँसँग चाहिँ सम्भवतः आज या भोलि भेट गर्न जाने, उहाँको दाजुभाइलाई लिएर भेट्ने कुरो भइरहेछ।
भनेपछि अहिलेसम्म तपाईँको 1 लाख कति भन्नुभयो?
1,08,000 मेरो जानकारीमा आएअनुसार
1,08,000 चाहिँ पैसा कलेक्सन भइसक्यो।
भइसक्यो।
के छ तपाईँले डक्टरसँग बुझेअनुसार तपाईँ त गइरहनु भएको छ, के कति रकम सहयोग, के कति चाहिँ खर्च लाग्ने रहेछ, अहिलेसम्म चाहिँ तपाईँको के के प्रोसेस भयो, यसबारेमा पनि जानकारी गराइदिनुहोस् न।
अब जुन नगरपालिकाले सहयोग गर्ने चाहिँ अब यो ट्रान्सलेसनको लागि मात्र 1 लाख रुपियाँ सहयोग गर्ने रहेछ। त्यसपछि अब तत्काल चाहिँ 10,000 रुपियाँ सहयोग गर्छ अरे होइन, त्यसमा निवेदन हामीले दिएर राखेका छौँ। अस्पतालमा अब यहाँबाट भरतपुर डायलिसिस गर्न जाँदा आउँदा सामान्यतः 7 देखि 8-9 हजारसम्म खर्च हुने मैले चाहिँ देखेको छु मेरो बुझाइमा।
के छ उहाँको किडनी चाहिँ प्रत्यारोपणै गर्नुपर्ने हो कि डायलिसिस गरेर मात्र ठिक हुने अवस्था छ, के छ?
किडनी उहाँको दुइटै फेल हो होइन। अब डायलिसिस त्यो एउटा विधि हो उपचारको यो मृगौला पीडितको। अब त्यो डायलिसिसले चाहिँ अब त्यो बिरामीलाई बचाइराख्ने मात्र हो। अब डायलिसिसले बिरामी ठिक हुन्छ भन्ने चाहिँ छैन, जबसम्म गरिरहने बिरामी बाँचिराख्ने हो।
छैन।
अब अर्को चाहिँ प्रत्यारोपणको प्रक्रियामा जाँदाखेरि अब अहिले चाहिँ बाहिरी मान्छे लिन नपाउने रहेछ। मैले पनि बुझ्दाखेरि उहाँको आफन्त घर परिवारबाट कोही यस्तो डोनेट गर्ने मान्छे भयो भने उहाँको चाहिँ प्रत्यारोपण पनि हुन सक्ने चाहिँ अब मैले डक्टरलाई बुझेअनुसार त्यो मैले बुझेको कुरो।
भनेपछि अहिले आएर समस्या चाहिँ तपाईँको किडनी दान गर्ने आफ्नै नातागोताभित्रको मान्छे चाहियो, मिल्ने पनि चाहियो होइन?
क्रस म्याचिङदेखि अब सबै, अब पहिला त दिने मान्छे चाहियो, अब त्यसपछि मिल्ने नमिल्ने।
किनकि योभन्दा अगाडि पनि मैले यो मेरो च्यानल मार्फतै हाम्रो सुन्नुभएको छ, हाम्रो निजगढ नगरपालिका वडा नम्बर 12 मा चाहिँ अहिले मृगौला पीडितको सङ्ख्या पनि धेरै बढेको छ।
हजुर,
अनि अब सुमिना मोक्तानकै केस पनि हामीले हेरिरहेका छौँ होइन, उहाँको पनि सहयोग आउने क्रम चाहिँ जारी पनि रहेको छ। उहाँको चाहिँ बाउले नै दिने भन्ने कुरा पनि चलेको थियो, यहाँ पनि अब के के मिलाउनु पर्ने होला, के छ यसबारेमा चाहिँ?
अब यसबारेमा अहिलेसम्म खासै कुनै छलफल भएको छैन। उहाँको अब परिवारले, अब दाजुभाइले बुवा आमाको अधिकारभित्रको कुरो मैले के भन्नु र।
हुन त तपाईँ अब यो अभियानमा सुरुदेखि नै जोडिनु भएको छ, तपाईँ मार्फत पनि हामी यो परिवारसँग सम्म जोडिने एउटा अवसर पाएका छौँ होइन। हामीले पनि सकेको सहयोग गर्नुपर्छ। मेरो उद्देश्य भनेको पनि उहाँलाई जीवन बचाउनुपर्छ भन्ने अभियान लिएर नै हामी यो ठाउँसम्म फेरि पनि फलोअप भिडियोको लागि यहाँसम्म आइपुगेका छौँ। तपाईँको तर्फबाट चाहिँ हाम्रा आम दर्शक महानुभाव, इष्टमित्र, शुभचिन्तकहरूलाई तपाईँको तर्फबाट के अनुरोध गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब हामीले समिति गठन गरेर चाहिँ आर्थिक सङ्कलन गरेदेखि जसले सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ चाहिँ अब आर्थिक अवस्था एकदम विपन्न परिवारबाटै अनि यो दीर्घ रोग अब ठुलो रोग पनि लागेको हुनाले उहाँलाई चाहिँ अब उहाँको बुवाको नाममा माछापुच्छ्रे ब्याङ्क निजगढमा खाता पनि खोलेको छ। खाता नम्बर चाहिँ मलाई त्यति याद छैन। अब चाहिँ सबैले सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। राष्ट्रिय यो माछापुच्छ्रे ब्याङ्कमा पीडितको बुवाको नाममा चाहिँ खाता पनि खोलिएको छ। अब खाता नम्बर पनि अब हामी सामाजिक सञ्जालमा हालिदिन्छौँ। अब सबैले सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु कृष्णजी। दर्शकबिन, तपाईँ माझ मैले सामाजिक अभियन्ता अर्थात् हाम्रा युवा समाजसेवी कृष्णप्रसाद धमलाको भनाइहरू पनि तपाईँ माझ हामीले प्रस्तुत गरिसकेका छौँ। उहाँको अनुरोध, उहाँको अपिललाई पनि तपाईँले सुनिसक्नु भएको छ। दर्शकबिन, योभन्दा अगाडि भर्खरै मात्र युवा समाजसेवी कृष्णप्रसाद धमलाको भनाइहरू तपाईँ माझ हामीले राखिसकेका छौँ र यसै बिचमा फेरि पनि म पीडित दुवै मृगौला पीडित राजुराम गोलेका आफ्नै भाइ पनि मसँग हुनुहुन्छ, उहाँको पनि केही कुराहरू हामी राख्ने जमर्को गर्दैछौँ। आउनुहोस्, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
अनिल गोले।
अनिल गोले। के छ दाई, त मृगौला पीडित दुइटै मृगौला फेल भएछ होइन, अहिलेसम्म के छ, कस्तो छ, तपाईँको तर्फबाट पनि केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न।
अब अहिलेसम्म हामीले अब सुरुदेखि नै म पनि हिँडिरहेको छु यो कलेक्सनको उसमा।
अब हिँडिरहेको छ, अलिअलि उठिरहेको पनि छ हामीले। अनि अब डायलिसिस चाहिँ हुँदैछ। अब मैले पनि उता गएर राम्रोसँग बुझ्नु पाएको छैन के हो कस्तो हो भनेर। तर अब बुवाहरूले भनेको अनुसारले अब हस्पिटलबाट डक्टरले चाहिँ एउटा सुझाव चाहिँ अब डायलिसिस गराउनुपर्छ, जुन अब जति बिग्रिएको छ त्योभन्दा बढी चाहिँ बिगार्न नदिने भन्ने कुरा पनि सुनेको थियो होइन। त्यस्तै त्यस्तै कुरो चाहिँ सुनेको छ। अरू अब त्यस्तै त हो नि, अलिअलि सहयोग भएर छ। अब 1,08,000 त्यस्तै समथिङ छ होला सहयोगमा। अनि खर्च चाहिँ अब कति भयो त्यो पनि त्यति उ थाहा छैन, त्यो बुवापट्टि थाहा छ। अनि ब्याङ्क खाताहरू खोलेको छ, बाहिरबाट पनि अलिअलि सहयोग आइरहेकै छ होइन।
हजुर।
त्योहरू सबै कलेक्सन गरेर चाहिँ पुरै उ गरेर चाहिँ त्यति भइरहेको छ अहिलेसम्म। अझै पनि खास हिँडिरहेकै छौँ हामी पनि। अब अस्तिदेखि 7 दिन त हामी चितवनपट्टि लगातार भयो, आज हिजो बेलुका मात्रै हामी आइपुगेको हो। यहाँ पनि
चितवनबाट कति उठेको छ त्यो भन्नु।
चितवनबाट पैसा उठेको हाम्रो 50,000देखि 45देखि 50 भनौँ न समथिङ त्यतिको उसमा छ।
ए भनेपछि चितवन पनि गएर तपाईँहरू उठाउनुभयो?
चितवन यो लोथर अनि त्यहाँबाट सुनाचुरी त्यता त्यता उठाउँदै बस्तीपुरपट्टि आएको छ हामी, बस्तीपुरसम्म भ्याएको छ हामीले। र अर्को अब जुन सुनाचुरीको रबिना अनि रबिनाको दुईजना बहिनीहरूले चाहिँ धेरै हेल्प गर्नुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उनीहरूलाई।
ए सुनाचुरीको रबिना भन्ने
रबिना र दुईजना बहिनीले चाहिँ हामीलाई सहयोग उठाउनलाई चन्दा उठाउन हिँड्दाखेरि धेरै सहयोग गर्नुभएको थियो।
धेरै सहयोग गर्नुभयो। अनि विशेष गरी त यो अभियानमा जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरू पनि हामीले सम्झिनै पर्छ होइन।
हजुर,
विशेष गरी यो अभियानमा चाहिँ कसले विशेष सहयोग गरिरहनु भएको छ नि, उहाँहरूको यदि नाम लिनु पर्यो भने कसले सहयोग गरिरहनु भएको?
नाम लिनु पऱ्यो भने किताब मामा हुनुहुन्छ एकजना मलेसियाबाट बाहिरबाट, अनि एकजना चित्रमामा लुङबाले चाहिँ अब उनीहरूकै कन्ट्याक्टबाट निकालेर ल्याउनु भएको छ, उसलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू नवीन लुम्बा होइन, नवीन लुम्बाले पनि गर्नुभएको छ, उसलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही हो अब सम्झिनु पर्ने अरू त
के छ अबको योजना चाहिँ के छ? अब भोलिका दिनहरूमा चाहिँ कसरी उपचार गराउने प्रोसेसमा हुनुहुन्छ होइन? र जति पनि हाम्रो आम दर्शक, श्रोता र शुभचिन्तकहरूलाई र यो च्यानल मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब दाइ हुनुहुन्छ, दाइको स्थिति अब यस्तो छ अहिले चाहिँ होइन, नाजुक छ।
नाजुक छ।
अब त्यसको लागि पनि हामी पनि हिँड्दैछौँ हुने चाहिँ। अब जे होस् छोरी छ एकजना, उसको लागि अब हामी पनि छँदैछ छन् त होइन, हामी पनि उयो छ। अनि अब बिरामी मान्छे हो, कतिखेर के हुन्छ थाहै हुँदैन होइन, अचानक पनि अब डेन्जर हुनसक्छ। त्यसको लागि चाहिँ हामीले बचत पनि उ गरिरहेको छु होइन, खाता खोलेर।
त्यही त कुरा गर्दा पनि अलिकति मानसिक स्थिति पनि अब कहिले के बोल्ने कहिले के बोल्ने होइन, उहाँलाई पनि अलिक समस्या भइसकेको जस्तो।
त्यस्तो समस्या छ। अनि त्यसको लागि पनि हामीले चाहिँ अब एकैचोटि प्लाट्ट जाने बित्तिकै फेरि अब पैसा भएन भने, त्यसो भयो हुने बेला भएन भने एकदम उ पर्छ भनेर हामी अहिले सहयोगको लागि हिँड्दै त्यो पैसा बचतमा राख्दै गरेको छ हामीले। अनि अलिअलि जुन खर्च भइरहेको पैसा पनि अब खर्च हुँदैछ, गरिरहेको छ।
के छ अन्तमा तपाईँ विशेष के आग्रह गर्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
विशेष त्यही हो, अब जे होस् सकेसम्म सबैले जति सक्नुहुन्छ आफ्नो स्वइच्छा होइन, आफ्नो दान हो, दान नै धर्म हो, जति सक्नुहुन्छ
धेरै ठाउँमा धेरैले सहयोग गरिरहनु भएको छ होइन,
एउटा धर्मकै सिस्टम हो यो
तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्न
उता लानु
है।
चाहन्छु,
तर्फबाट सकेको सहयोग जसले जहाँ जहाँ हुनुहुन्छ सकेको सहयोग गर्नको लागि तपाईँ अनुरोध गर्न चाहनुहुन्छ।
अनुरोध गर्न चाहन्छु, त्यही हो।
हुन्छ, यहाँलाई समय र संवादको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राजुराम गोलेका आफ्नै भाइ, उहाँका दाजुभाइ पनि हुनुहुन्छ र विशेष गरी त यो आर्थिक अवस्था नाजुक भएकै कारण यो भिडियो हामी बनाउँदैछौँ। अहिलेसम्म के कति रकम उठ्यो, के कस्ता प्रोसेसहरू भए भन्ने विषयमा तपाईँलाई मैले जानकारी गराइ नै सकेको छु। र फेरि पनि यहाँलाई मेरो तर्फबाट तपाईँले पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वदेश तथा विदेशमा रहनुभएका मेरा आदरणीय सम्पूर्ण शुभचिन्तकहरूलाई तपाईँ यदि सहयोग गर्न इच्छुक हुनुहुन्छ र उहाँलाई केही रकम सहयोग गरेर उहाँको जीवन बचाउन र दुवै मृगौला पीडितलाई सहयोग गरेर तपाईँ उहाँलाई पुनर्जीवन दान सहयोग गरेर जीवन दान गर्न चाहनुहुन्छ, अर्थात् सहयोग रकम नगद रकम सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा नम्बर पनि हामीले दिएका छौँ र सोही नम्बरमा पनि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र यो भिडियोलाई जति सकिन्छ सकेसम्म सकिन्छ सहयोग गर्नुहोस्। यदि सकिँदैन भने पनि तपाईँले यो हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनको लागि पनि म हार्दिक हार्दिक धेरै धेरै अनुरोध गर्दै क्यामेरामा युवराजको साथमा म यो निजगढ नगरपालिका वडा नम्बर 12 को बार्थली मृगौला पीडित राजुराम गोलेको घरदेखि म पवन भगीरथ पनि बिदा हुन्छु। हवस् त, नमस्ते।